अर्काको गाउँमा लखेट्यो ल। ओ लखेट्छ ल, लखेट्छन् गाउँमा, अर्काको गाउँमा हल्ला नगर केटाहरू। ओ धुल त यति खाइयो यति। तिमी भाइ दामी आएको छौ यार। यस्तो चाहिँ हिँड्नु पनि मजै होइन सर कहिलेकाहीँ। ल गाइज, हामीहरू अहिले सूर्योदयको मलिम भन्ने ठाउँमा छौँ। मलिमबाट किनकि हामी अन्तु जाँदैछौँ। हजुरहरूलाई यो ठाउँ कतिलाई थाहा छ भन्नु होला। आजको यात्रा हाम्रो सूर्योदयको मलिम टु अन्तु हुनेछ साथीहरू। सूर्योदयकै केटाहरू चार बाइकमा चाहिँ हामीहरू रहिला।
एकदम एकदम रमाइलो।
एकदम एकदम रमाइलो छ होइन भाइ?
नेपालमा रमाइलो छ।
हो र, विदेशमा छैन रमाइलो?
विदेशमा छैन, नेपालमा रमाइलो।
म तर एकचोटि सबैबाट अगाडि जाउँ, म एकछिन सबैदेखि। ल गाइस, च्यालेन्ज भयो, यिनीहरू सबैलाई जित्छु ल, जितौँ एकचोटि जित्छु, फेरि पनि फेरि पछाडि बस्छु यिनीहरू। आउच। ल गाइज, हेर्न सक्नुहुन्छ मलिममा यस्तो छ। ओ भाइ पछाडि पनि भिडियो गर, पछाडि पनि देखाऊ। हो त्यसरी, त्यसरी देखाऊ, त्यसरी हो। मा कसम मलिमको सातो गयो। मासला जाकिन्छन् है, जाकिन्छन् जाकिन्छन् केटाहरू। मुला। केटाहरूलाई यार जस्तो पनि सानोतिनो राइडरै होइन र सर, खोला मुनि गयो भने हो त। आमामा आमामा, आँखामा धुल बग्यो कि। आमामामा, हाम्रो निर्मल सरले ओ माको निर्मल सर मारे। एनएस त कुद्छ नि सर, झन् बिचमा भएको भए एनएस। ओ माको। एकचोटि जित्ने मन त केटाहरू यार, केटाहरू जित्न नदिने माको साथीहरू। ल अब हाम्रो यात्रा चाहिँ अन्तुको हुँदैछ। अब यहाँबाट हेरौँ, हामीले यहाँनिर चाहिँ माछा पनि खाएर चाहिँ हामीले खाम्री फर्ममा चाहिँ हामीले माछा पनि खाएर अब चाहिँ यहाँबाट हिँड्न लागिसकेको छु। अब चाहिँ हाम्रो प्लान अन्तुको हुनेछ। अब हामीसँग जम्मा चाहिँ बाइक चाहिँ चारवटा बाइक छन्, चारवटा बाइकमा चाहिँ सातजना छौँ चाहिँ साथीहरू। सातजना बाइक चाहिँ हामी चिलपारामा जान्छौँ होला। ल गाइज, अब हेरौँ बाटोको अवस्था के कस्तो हुन्छ। हजुरहरूले अन्त्यसम्म हेरेर सपोर्ट गर्दै गर्नु होला। ल गाइज, हेलो दाजु, ल हामीहरू अब हजुरकोबाट गयौँ ल सर। ओके दाजु, अन्तिममा हजुरको भनाइ केही छ भने भन्नु लास्टमा।
ल अब भाइहरूलाई राम्रो लाग्यो, अब भाइको यो युट्युब हेर्दै गर्नु है।
युट्युब च्यानल चाहिँ हेर्दै हजुरले पनि सब्सक्राइब गर्न सक्नुहुन्छ राइडर अमृत भ्लगलाई। ल नाम चाहिँ राइडर अमृत भ्लग भनेर चाहिँ यसो हेर्नु कति।
अमृत
हजुर, RIDR rider AMRIT Amrit VLOGS vlog भन्ने छ कि हजुरले यसो हेर्नु होला। मन पऱ्यो भने चाहिँ सब्सक्राइब हान्नु होला। म चाहिँ भिडियो नै यो पनि हाल्नेछु। ल ल दाजु, ल ओके दाजु।
ल आउँदै गर्नु होला।
ल गाइज, बाटोको अवस्था यस्तो छ हजुर। जे होस् यो ठाउँमा आएर चाहिँ धेरै खुसी लाग्यो दाजु यार। ओह
सङ्ख्या
ल है दाजु गयौँ। ल ल गाइज, हेर्न सक्नुहुन्छ बाटोको यात्रा यस्तो छ। हामीहरू साथीहरू मलिमबाट जान्छौँ होला, मलिमबाट। अब हेरौँ कस्तो हुन्छ र बाटोको यात्रा। हजुरहरूले हेर्दै गर्नु होला, बाटोको लास्टै खडु छ यार। हेर्नु त गाइज, यस्तो बाटो छ यार। बाइकको हावा पनि छैन साथीहरू टायरमा। अब माथि गएर हावा हाल्न पाइएन भने त ल्याङ्स हुन्छ त यार। अब यो खुट्टा चोट लाग्ला है सर। होस्। ल गाइज, हाम्रो रबिन सरलाई अगाडि मैले पठाइसकेको छु भिडियो गर्नलाई। इनर्जेटिक पारा देखाउनु पर्यो। ओ ओ ओ ओ भाइ मलाई देखाउ। ल गाइज, राइडर अमृत भ्लगलाई सब्सक्राइब हान्नु। केही छ सर भन है, भन्नुहोस्। दामी आउनुभएको छ, हेर्नु त,
होइन, जे होस् रमाइलो छ, रमाइलो छ।
इन्जोय गर्नुपर्छ होइन सर? के हो लाइफ भनेको यार?
उमेर होइन फर्केर आउँदैन।
हो, जिन्दगी फेरि फर्केर आउँदैन नि यार यो उमेर। ल गाइज, हेर्न सक्नुहुन्छ केटाहरूको पुरै खतरा चिलपारामा आइरहेछन्, म मात्र आइरहेको छैन, तर म मेरो भोइस आइरहेछ। ल हाम्रो एलजी सर पुरै मुस्कान दिँदै हुनुहुन्छ करा। ए मुला बाइकले के घात गर्यो त यार? ए मा साला बाइक खाते बनाउँदै बाइक रहेछ यार। कस्तो बाइक यार सर, स्टारै भएन नि। ल आउनु। ओ कस्तो स्टारै भएन नि त सर। मा साला बाइक स्टार्ट गर्छु नि, कस्तो यार खल्लो भयो नि यार। म मात्र त्यही कि केटाहरू। ल गाइज, अब हामीहरू मलिमको बाटो हुँदै हाम्रो यात्रा सुरु भइसकेको छ। फिक्कलतिर पुगिन्छ होला कि कता पुगिन्छ, तर मेरो बाइकको हावा छैन टायरमा। आज मलाई यो बाइकले घात गर्छ जस्तो लागिरहेछ। पर्स चाहिँ म तान्नुपर्ने छ हौ सर, पर्स तानेर अर्को खल्तीमा हाल्नुपर्ने छ। पछाडिको खल्तीबाट झर्छ जस्तो लाग्यो पर्स। हाम्रो राति रातिको चाहिँ साथीहरू अब म जाउँ जाउँ जाउँ, कस्तो स्टारै भएन कि मेरो बाइक। हस् केटाहरू दामी भइरहेछ। ल गाइस सर हजुरको त घर जग्गा हुँदैन नि।
हजुर हुन्छ हुन त, तर त्यसलाई अब थापिराख्नुपर्छ।
होइन, उ गर्नु नि भन्नु नि यस्तो त म अब चाहिँ उ भएँ सरले जाउँ भने अब कहिले। ओ भाइ के पारा देखाउँछौ? अघि सर अर्को एलजी। आमामामा के पारामा हिँडेको यार, पछाडिको हावा छैन, मलाई डर लागिरहेछ। ल यति गरेपछि अब उज्यालो। ओए अर्काको गाउँमा लकेट, ओ लकेट छन्, ओ लकेट छन् गाउँमा, अर्काको गाउँमा हल्ला नगर केटाहरू। ओ धुल त यति खाइयो यति। तिमी भाइ दामी आएको छौ यार। यस्तो चाहिँ हिँड्नु पनि मजै होइन सर कहिले काहीँ। ल गाइस, हामीहरू अहिले सूर्योदयको मलिम भन्ने ठाउँमा छौँ। मलिमबाट किनकि हामी अन्टु जाँदैछौँ। हजुरहरूलाई यो ठाउँ कतिलाई थाहा छ भन्नु होला। आजको यात्रा हाम्रो सूर्योदयको मलिम टु अन्टु हुनेछ साथीहरू। सूर्योदयकै केटाहरू चार बाइकमा चाहिँ हामीहरू रहिला।
एकदम एकदम रमाइलो।
एकदम एकदम रमाइलो छ होइन भाइ?
नेपालमा रमाइलो छ,
हो र विदेशमा छैन रमाइलो?
विदेशमा छैन, नेपालमा रमाइलो।
म तर एकचोटि सबैबाट अगाडि जाउँ, म एकछिन सबैदेखि ल गाइस च्यालेन्ज भयो, यिनीहरू सबैलाई जित्छु। ल जितौँ, एकचोटि जित्छु, फेरि पनि फेरि पछाडि बस्छु यिनीहरू। अच्छा मलिमको साथो छ ल। आमामामा के साह्रो। ल गाइस हेर्न सक्नुहुन्छ मलिममा यस्तो छ। ओ भाइ पछाडि पनि भिडियो गर, पछाडि पनि देखाऊ। हो त्यसरी त्यसरी देखाऊ, त्यसरी हो। मासाला जाकिन्छन् है, जाकिन्छन् जाकिन्छन् केटाहरू। केटाहरूलाई यार जस्तो पनि सानोतिनो राइडरै होइन र सर, खोला मुनि गयो भने हो त। आमामा आमामा आँखामा धुल बग्यो कि। आमामामा हाम्रो निर्मल सरले मासालाई एनएस बाइक पनि कुद्दो रहेछ यार। मा कसम मलिमको सातो गयो यार।
आमामा। रेस खेल्न आएको जस्तो छ सर। उनीहरू त कता रह्यो र? ढुङ्गाले लाग्छ। आमा, एनएस त कुद्छ नि सर, झन् बिचमा भएको भए एनएस। एकचोटि जित्ने मन त केटाहरू, केटाहरू जित्न नदिने। म आएको छु, राइडर हो राइडर। गाइज, हामी अहिले मलिमको कुन ठाउँमा छौँ? यहाँनिर सरहरूलाई सबैलाई जितेर रविन सर कस्तो लाग्यो राइड? फेरि खोल्सीमा झाक्यौँ मेरो सर। एकछिन भन्दा माथिपट्टि गएर चाहिँ पर्खिनुपर्छ ल सर। आमा ठोकौँ कि आउँछन् होला। फेरि अगाडि अगाडि गयो भने लास्टै उठाउँछ नि धुल होइन? केटाहरूलाई अगाडि गएर साह्रै चुरीफुरी गरेर होइन सर? महाकसम बाइकको नसा चुरिने गरेको कुदा यार। ल गाइज, आमामा इन्जोय पनि भइरहेछ, रमाइलो पनि भइरहेछ, तर पनि यसरी बाइक नकुदाएर यदि हजुरहरू पनि यसरी बाइक कुदाउँदाखेरि आफैलाई क्षति हो guys. One miss game finish हुन्छ होइन रविन सर? अहिले पनि बाइचान्स आमामा अहिले ज्यानकै बाजी थापेर हेर कुदाएको हेर मासालाई जे होस् होस् भनेर त्यसरी बाइक नकुदाउनु होला हजुरहरू। हामीहरू हल्का चाहिँ आवेशमा आएकै सबै केटाहरू, मुला म पनि के कम भनेर मैले पनि चाप दिएको साथीहरू। कता
यतै होला नि त। केटाहरू कता जान्छन् उही बस्नु
फेरि आधी यता आधी उता भयो। ल गाइज, हामी एकछिन पर्खिन्छौँ होला सरहरूलाई। गाइज अब हाम्रो साथीहरू आइसकेका छन् सरहरू। ल बसौँ। ल केटाहरू अगाडि अगाडि गइसके। ल ल ल ल सर बस्नु। ल गाइज, अब फेरि पनि हामी रफ्तारमा गइसक्यो। एकछिन यहाँनिर साथीहरू 8-10 मिनट बस्यो हामीहरूले, किनकि सुषमा सरलाई अर्को सरलाई हाम्रो आकाश सरलाई एकछिन हामीले रोक्यौँ। त्यसपछि अगाडि केटाहरू गइसक्यो रफ्तारमा। अब हामीहरू बिस्तारै हिँड्दैछौँ। अब अघिको जस्तो रफ्तारमा चाहिँ अब नकुदाउँ होला, किनकि ज्यानको पनि रिस्क हुन्छ। अब भनेको मलिमबाट साथीहरू लगभग हामीहरू मलिमबाट फिक्कल पुग्नुपर्ने हुन्छ। फिक्कल पुग्न लगभग साथीहरू 15-20 मिनटको हाराहारीमा लाग्छ होला। त्यहाँबाट चाहिँ अन्तुतिर लाग्छौँ होला भन्ने हो। हेरौँ अब कस्तो हुन्छ। अगाडि अगाडि सरहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। तिनवटा बाइकमा पुरै झकास पारामा बिन्दास पारामा। ओ के गर्छन् भाइ चाहिँ यार, खुट्टामा हान नि बाइकले। ओ यस्तो छ पारा यार। यो पारा सही हो कि होइन सर? कहिले काहीँको लागि कहिले काहीँको लागि सही हो।
कहिले काहीँ त सही।
जिन्दगीमा कति कति तनाव मात्र लाउनु, कति दुःख, कति मुला घरमै बस्नु। कहिले काहीँ यसरी केटाहरूसँग राइड हान्नुको मजा नै बेग्लै हुन्छ। ओ ओ मा कसम, ओ के गर्छन् यार केटाहरू यार। माथि गएर हावा हाल्छु, हावा हालिसकेपछि चिन्ता चेन स्प्रे पनि हाल्नुपर्ने छ। चेन स्प्रे भएन भने मोबिल हाल, तर खुल्ला छैन होला र अहिले,
कता कता होला सर?
कतै कतै त होला। ल गाइज, हामी यस्तै रफ्तारमा कुदिरहेको छु यार केटाहरू यार, के गर्नु। आमामा, अघि त पुरै ज्यानको बाजी राखेर कुदे होइन केटाहरू। यता होला, यता यता होला हो।
सोधौँ न यो
हेलो दाजु, माथि हाइवेमा जाने कता हो?
यही हो।
फिक्कल। हामी रोङबाट आएको। यो होइन। हस् दाजु, ल हामीले दाजुलाई सोधिसकेको छौँ फिक्कल जाने कताबाट भनेर, यहीबाट भन्नुभयो। त्यही कारण अब भिर र पहिरो खोलाको बाटो नमान्नु पिरै पिर। रवि सरलाई पनि अहिले गीत आउनु लागिरहेको छ है। ल गाइज, अघि पो भयो त यो त रफ्तार, अहिले त सेलाइहाल्यो। खोकी लाग्छ यार यस्तो पाराले, रुगा लाग्छ। ल गाइज, हामी अहिले बिस्तारै बिस्तारै जाँदैछौँ, किनकि अघि चाहिँ साह्रै स्पिडमा गइरहेको थियो, अहिले चाहिँ त्योभन्दा पनि अब सोलो सोलो गइरहेको छु। हेरौँ गाइज अब कस्तो हुन्छ त यात्रा। आज साथीहरू कुन पारामा अन्त आइयो नि होइन रबिन सर?
हो सर,
रबिन सर खसी बाँध्न हिँडेको मान्छेहरू यहाँ आइरहेछन्
कहाँ आएको हो?
हो। अम्बी आउँछु भनेर आएको मान्छे आज रबिन सरलाई यता आउनु परिरहेछ यार। ल गाइज, अब हेरौँ कस्तो हुन्छ त यात्रा। जोस् के हट
हट घोडा हट,
हट गोरा हट,
हट घोडा हट। अच्छा भोट केमा?
भोट नो भोट, हामी भोट नै गरेका। हट। ल गाइज यस्तै छ। ओइ केटाहरू, मैले यार आज यहाँसम्म राति राति आउनुपर्छ होला भन्ने भएको हात पन्जा ल्याउँथेँ यार म यार, के गर्नु। कसम चिसोले मरिन्छ यार रबिन सर यार। हट उँधो र उकालो हुनुपर्ने त
त्यही त नि।
होइन सर? केटाहरू उँधो जान लागे। ल गाइज, आज मलिमदेखि हाम्रो अन्तुसम्मको यात्रा हुनेछ। अब के कस्तो हुन्छ त केटाहरूसँग हेरौँ। कहिलेकाहीँ के गर्नु साथीहरू, अब सधैँभरि दिनदिनै अब काम गरेर मात्र हुँदैन, कहिलेकाहीँ यसो माइन्ड फ्रेस हो यो भनेको साथीहरू। कहिलेकाहीँ अब सरहरूसँग यस्तो समय फेरि बार बार आउँदैन नि त, त्यही कारण यो भनेको सम्झना सधैँको लागि भरपुर आनन्द आइरहने। जस आज म सबैको नाम भन्छु है, मसँग हुनुहुन्छ रबिन सर, सुष्पन सर, त्यस पछाडि आर्नोर भाइ, आकाश सर, त्यस पछाडि भनेको हाम्रो चाहिँ एलजी सर, हाम्रो अर्को सरको नाम चाहिँ के पो थियो क्या, कस्तो बिर्सेको यार। हामीहरू लगभग 7 जना छौँ साथीहरू। अब के गर्नु, यति राति राति पनि कुदी कुदाउँछ यार जिन्दगी। है भिर र पहिरो खोलाको बाटो नमान्नु पिरै पिर। ओइच लास्टै चिसो भइरहेछ यार, लास्टै चिसो, हात त लास्ट चिसो भइसक्यो सर, लास्ट चिसो छ, के गर्ने? हो गाइज, कता हो कता हो, राति राति यार मलिमको बाटोबाट हिँड्नु परिरहेछ। हामी कुन बाटो आयौँ, राइट बाटो आयौँ कि रङ बाटो आयौँ भन्ने पनि थाहा छ होइन होला, राइटै होला सर, यो माथिको हुनुपर्छ पक्कै पनि।
कल पक्कै
फिक्कल भन्दा पनि यो माथिको ऊ होला कि के गरे,
तिन
तिन गरे, तिन गरे हो कि भन्ने हो हाम्रो शङ्कामा। अब हेरौँ, उकालै होला, उकालै होला, कता गयो, उकालै होला। ल गाइज, हामीलाई बाटो पनि कन्फ्युज कन्फ्युज बनाएको छ यार। यो साह्रै गाह्रो छ, साह्रै गाह्रो छ राति रातिको यात्रा। गाइज लास्टै अहिले यस्तो चिसो भइगयो यार, हात यार हाइवेमा कस्तो चिसो होला यार, यहाँ त भित्र हो होइन सर। गाइज चिसोले हालत खराब होला जस्तो छ। फरक फरक भइगयो नि त आज। उनीहरू मुनि गयो कि हो, मुनि त पक्कै नजानु पर्ने हो होइन। गाइज कता हो कता हो यार, यो बाटो कता पुगिने हो थाहै छैन यार। हामी त मलिममै हराउँछौँ। ओ उता अगाडि जाने योमा कसम मलिममा हराउँछौँ जस्तो छ यार, के हो पारा। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। हो ल गाइज, हामीहरू अब कता पुग्यौँ पुग्यौँ नि यार, अब लगभग हाइवेमा आइपुग्नु पुग्नु लाग्यो होला यार। ल गाइज, अब हामीहरू लगभग लगभग फिक्कल पुग्न लाग्यौँ कि भन्ने हो, अझै पनि गाह्रै छ अवस्था कन्डिसन, थाहा छैन। अब दुईवटा केटा त साह्रै हरायो अरे, स्पिडमा गयो कि साह्रै। ल गाइज, हामीहरूलाई हाम्रो एक दुईजना सरहरूले अगाडि छोडिसकेका छन्, एलजी सरहरूले र आकाश सरले अगाडि गइसकेका छन्। यो बाटो कता हो कता हो यार, मा कसम थाहै छैन हामीलाई, कन्फ्युजै कन्फ्युज बनायो हो मलिमबाट पनि फिक्कल आउन पनि यार। हाइवे त आउन लाग्यो कहीँ, हाइवे भन्दा पनि पक्की बाटो त आउन थाल्यो, कतै अब हाइवे आउन लाग्यो कि भन्ने हो, खै भर छैन। गाइज अब राति राति पनि गाडी गइरहेको छ यार, कतातिर कता हो कता हो, जङ्गलको घारीतिर आइन्छ क्या हो, कता आइपुग्यो? फिक्कल हो र?
हो र
हो र, यो कतानिर फिक्कलको?
हो। अब हामी जाने उता ओह्रालो भट्टा।
फिक्कलको कता आइसक्यो?
बेम्बो कता छ आइपुग्यो ओह्रालो।
ए ल गाइज, यहाँबाट जानु रहेछ है मलिम चाहिँ।
हजुर, यहाँ अमृतसरले गर्न आँट्नुभयो।
ओ उनीहरू आयो कि नै तल छन्। ल गाइज, यहाँबाट जानु रहेछ मलिम चाहिँ होइन।
हजुर,
समात्नु त तलसम्म जाऊ। ल मलिम जाने बाटो यो रहेछ साथीहरू। अब हामी फिक्कल लगभग लगभग आइपुगिसक्यौँ। अब मलिमबाट चाहिँ सिधै फिक्कल आउँदो रहेछ हो होइन, बाटो त खतरा रहेछ त। ल मलिमदेखि हजुरको फिक्कलसम्मको यात्रा हजुरहरूलाई कस्तो लाग्यो भन्दै गर्नु होला। अभिषेकले उठा। हेलो अभिषेकजी, कता हो? हामीहरू अन्तु जान लागिरहेछौँ के, फिक्कल आइपुग्यो मलिमबाट। हामीहरू चाहिँ अन्तु जान लागिरहेछौँ के। सुषमन सर, म, अरू अरू सरहरू पनि छन्, रबिन सर, मानाबुङको अरू अरू छन्। चारवटा बाइकमा छु, 7जना छौँ कि। अब चाहिँ त्यही कारण आफू पनि आउँछौ कि नै भन्न खोजेको। हेलमेट चाहिएको पनि छ, हेलमेट छ भने पनि लिएर आऊ।
के अरे फेरि भन त?
तिमी मुला के गरे के भन्छौ यार, कस्तो काम नसुने यार।
छैन हौ।
हँ हेलमेट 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 ल्याएर आउने, हेलमेट।
छैन। हेलमेट?
अँ
कस्तो चाहिँ हेलमेट छैन?
हेलमेट भनेको मान्छेको हेलमेट ल्याएर आऊ के।
ए को को आएको अरे?
सुषमन सर, म, रबिन सर, अरू भनेको मानाबुङकै अब सरहरू, मानाबुङकै हाम्रो सर भनौँ कि साथीहरू भनौँ।
हो।
अँ आफ्नै घर आऊ।
आऊ आऊ।
हेलमेट छ?
हेलमेट लगभग कस्तो राम्रै खालको चाहियो कि अलिक नराम्रो छ?
जस्तो भए नि हुन्छ।
ए मुला जस्तो भए पनि भइहाल्यो नि, अन्त जाने अब बाटोमा कतै अब चेक गर्छ कि भन्ने।
ए छ छ, एउटा थोत्रे हेलमेट।
थोत्रे भयो भएको त के गर्ने आफू चाहिँ अन्त जाने?
आउन अब लिन।
आउँछु कि सबैजना आउँछु। ल जाऊ जाऊ।
अमित सर,
हो ओ हावा हाल्नुपर्ने छ।
फोन राख्नुभयो।
अँ
यस्तो छ क्या, हामी आज अन्तुमा बस्नु चाहिँ नभ्याउने भइयो।
जाउँ नि त, गएर आउने त त्यसो।
11 12 बजी 1 बजी भए पनि घरै पुग्नु भोलि चाहिँ तपाईँको बिहान 7 बजी भित्रमा म त्यहाँ ओपिडी पुग्नुपर्छ क्या।
ल ल आऊ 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 आउने त, आउने त, उसो भने आउने त खतरा हुन्छ नि त, त्यो त झन् झन् हुन्छ नि त। ल आउने त केटाहरू छु यार, बच्चा बच्ची छैन, बुढाबुढी छैनन्। कसम जेनजीले यति लगाए आजको हाम्रो खतरा हुनेछ। मलिमदेखि अन्तुसम्म, अन्तुदेखि फेरि पनि भालजोरासम्म मानाबुङसम्म आफै सोच्नु त्यो होला, बाल छैन। तर पनि अब भनेको हामी एक ठाउँमा फोटो पनि हान्नुपर्छ, उसलाई पनि लगेर जानुपर्छ, अभिषेकलाई पनि। हामी त्यहाँ जाने, अब चिल हान्ने तर आउने। ल ल साथीहरू, मैले किनकि हजुरहरूलाई मलिमदेखि फिक्कलसम्मको यात्रा कस्तो लाग्यो, यदि हजुरहरूलाई मन पऱ्यो भने अवश्य पनि सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई यति भन्दै हामीहरू सातैजनाकोले हजुरहरूसँग बिदा माग्छु। ल अर्को न्यू ब्लगमा भेटौँला भन्ने बाचाको साथ। र चाहिँ अर्को न्यू ब्लग भनेको फिक्कल टु अन्टु आउँछ, हजुरले चाहिँ त्यो पनि हेर्नु पऱ्यो। अन्टुबाट हामी राति 12 बजे भए पनि फर्किनेछौँ भन्ने हाम्रो बाचाको साथ हामीहरू अब जान्छौँ होला। ल गाइज, हजुरहरूले हेर्दै गर्नु होला, मन पऱ्यो भने अवश्य पनि हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नु। अहिलेलाई यति नै ल गाइज।